यो प्रतियोगिता वास्तवमा एकदमै अब यो उमेर समूहको खेलाडीको लागि र उदयमान खेलाडीहरूको लागि विशेष गरी यो एउटा खेलाडी उत्पादनको निम्ति यो कोसे ढुङ्गा नै हो, यो एउटा प्लेटफर्म पनि हो। त्यसैले गर्दाखेरि एज ए म professionally as a international referee, refereeing पार्टको अफिसिएटिङ पार्टमा सम्हाल्दै आएको छु। तथापि म खेलाडी उत्पादनमा पनि म विशेष गरी पोखराको एउटा पोखरा युनाइटेड एकाडेमीको एउटा स्पोर्ट्स डिरेक्टरको हिसाबले पनि यो बिचमा कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिनुपर्छ, एउटा अवसर दिनुपर्छ, म्याच एक्सपिरियन्स गर्नुपर्छ भन्ने किसिमले मैले आफ्नो कलेजको विद्यार्थीहरू र बाहिरबाट त्रिभुवन आर्मीको एउटा उदयमान खेलाडी भाइ विपस थापा लगायतको एक दुईजना भाइहरूलाई मैले लिएर पोखरा युनाइटेड क्लबमा यहाँसम्म आएको छु।
यसैबीच हाम्रो माझ सानो नानी सांस्कृतिक प्रस्तुति गर्नको लागि आइसक्नु भएको छ। हाम्रो न्यू होराइजन स्कुलका क्लास 7मा अध्ययनरत विद्यार्थी दिव्या आराध्या पाण्डे, उहाँलाई नृत्य गर्नको लागि रेडी भएर बसिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनकि एकछिन यो ग्राउन्डमा पानी हाल्ने काम भइरहेको छ।
यो गर्मीमा आज अपराजित रहँदै यो सेमी फाइनल खेलमा मणिमुकुन्द जस्तो एउटा सशक्त टिमलाई पराजित गर्दै फाइनल यात्रा तय गर्न सफल भएका छौँ।
यस लगत्तै तपाईँ रेडी भएर बस्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ।
विशेष गरी यो प्रतियोगिता अत्यन्तै यस्तो प्रतियोगिता देशको विभिन्न ठाउँमा र निरन्तर रूपमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
र यो प्रतियोगितामा चाहिँ तपाईँहरू सेमिफाइनलबाट चाहिँ फाइनलमा प्रवेश गरिसक्नु भएको छ। अब चाहिँ न्युटन र होराइजन आउन बाँकी छ।
हो।
दुई मध्ये चाहिँ कुन टिम, जस्तै अब सबै बलियो होला होइन, कसरी कस्तो रणनीति अपनाउँदै हुनेछ हजुर?
यस्तो छ, अब यो गर्मीको ठाउँमा यतिको खेल्नु भनेको अब भाइहरू यतिको राम्रो खेलिराखेको छ होइन। अब हामीले चाहिँ तपाईँको यो दुवै टिम सशक्त छ, जसमा गण्डकी प्रदेशबाट खेलिसकेका, न्युटनबाट खेलिसकेका खेलाडी भाइ विप्सन लगायत चाहिँ अब गण्डकी प्रदेशबाट पनि खेल्ने एउटा तयारीमा थियो, तर नेपाल पुलिसबाट खेलिसकेका समीर मानन्धर जस्ता खेलाडीहरूको पनि यसमा चाहिँ प्रतिनिधित्व छ।
आराध्य पाण्डे बहिनी, एकछिन यो पहिलोको प्रस्तुतिपछि तपाईँ फेरि नाचिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पहिला जी पोरिङ हाई स्कुलका शैली थापा बहिनीलाई प्रस्तुतिको लागि रेडी भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र अर्कोतिर तपाईँको न्यू होराइजन पनि हाम्रैसँग लिगमा पराजित भएको टिम हो। दुवै टिम राम्रो छ। दुवै टिमलाई मैले चाहिँ यो फाइनल यात्राको लागि शुभकामना सम्प्रेषण गर्न चाहन्छु। फाइनल खेल गेम हारजित भइ नै हाल्छ। गेममा हारजित भन्दा पनि हामी यो बच्चाहरूले केही कुरा सिकुन्, यो प्लेटफर्म पाओस् र अनुभव बटुल्नु भन्ने किसिमले यो पार्टिसिपेट गरे हो। सम्भवतः दुवै टिम राम्रो छ। दुवै टिमलाई फाइनल यात्राको लागि शुभकामना छ। फाइनलमा हामी आफ्नो बेस्ट दिनेछौँ।
धेरै धेरै धन्यवाद समय र संवादको लागि।
Thank you, thank you.